आजको कार्यक्रममा त्यसै गरी धनु भूषाल जो स्वर्गीय कृष्ण प्रसाद पराजुली स्मृति पत्रकारिता पुरस्कार पनि हामी आज
आदरणीय व्यक्तित्व नेपाल प्रेस युनियनका केन्द्रीय अध्यक्ष, सङ्घ र संस्थाबाट प्रतिनिधित्व गर्ने आदरणीय महानुभावहरूप्रति सर्व
यो गरिमामय कार्यक्रममा सम्मान गर्न पाउँदा नेपाल पत्रकार आरोग्यताको हामी कामना गर्दछौँ। नवलपरासीको सिङ्गो पत्रकारिताको विकासका लागि यहाँले पुर्याउनु भएको पूर्वी नवलपरासी शाखाको प्रथम साधारण सभाको यो अवसरमा नवलपरासी अभिवृद्धिको हार्दिक मङ्गलमय शुभकामना। हुमराज राणाबाट।
के हो र? एङ्गलै मिलेन।
पत्रकार मित्रहरूलाई मैले आसन ग्रहणको लागि पुरस्कारबाट सम्मानित हुनुहुने रामकुमार श्रेष्ठज्यू, उहाँलाई मैले यसअघि नै आसन ग्रहण गराइसकेको छु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि दयाराम आचार्यज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दयाराम आचार्य सर, कृपया उहाँलाई मैले यसअघि नै पूर्व उद्घोष गरिसकेको छु, आसन ग्रहणको लागि म पुनः अनुरोध गरेँ। र यसपछि छोट म हार्दिक अनुरोध गर्दछु।
सचिव आदरणीय मित्र प्रेम नेपानज्यू, श्रमजीवी पत्रकार आदरणीय व्यक्तित्व डाइनामिक लिडर हाम्रा लानवारज्यू, त्यसै गरी पहिलो शाखा यो 77 जिल्लामध्ये कान्छो जिल्ला पनि हो र करिब आठ महिनासम्म उनीहरूको रोजीरोटी खसिएको छ। त्यो केन्द्रले त्यो अनुगमन गरेको छ कि छैन, म एउटा प्रेस युनियनको एउटा अध्यक्षको हैसियतले म यो भन्न चाहन्छु, ती विस्थापित भएका पत्रकारहरूको लागि स्थापित गर्नको लागि नेपाल पत्रकार महासङ्घ केन्द्र र जिल्लाले के कस्तो पहल गर्दछ त्यो अब आउने दिनहरूमा हामीले हेर्नुपर्ने छ। र यो कार्यक्रममा नि उहाँले भन्नुहोला, सायद अब हामी पत्रकारको लागि यो कार्यक्रमहरू लिएर आएका छौँ।
हामीले त्यसको पारिश्रमिक पाउने गरेका छौँ, त्यो पनि अत्यन्त न्यून। त्यस कारणले त्यो ढङ्गले पनि पत्रकार महासङ्घले आवाज उठाउन आवश्यक छ। यो विषयमा पनि पत्रकार महासङ्घका अग्रज केन्द्रीय कमिटीका सबै आउनुभएको छ, उहाँहरूलाई पनि यो विषयमा विशेष ध्यान दिन हुन अनुरोध गर्दछु। र यति भन्दै।
हामीले संयोगले आज नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष त्रिभुवन पौडेल ज्यूलाई पनि सम्मानित व्यक्तित्व, वरिष्ठ साहित्यकार नेपाल समादरणीय विष्णुदेवी पाण्डेज्यू, संस्थापक सहसचिव नेपाल पत्रकार महासंघ नवलपरासी शाखा, पत्रकारिता मार्फत समाजको उन्नति पाण्डेज्यूलाई नवलपरासीको सिङ्गो पत्रकारिताको विकासका लागि यहाँले पुर्याउनु भएको योगदानको नेपाल पत्रकार महासंघ उच्च सम्मान व्यक्त गर्दछ। नेपाल पत्रकार महासंघ साबिक नवलपरासीका संस्थापक सहसचिव विष्णुदेवी पाण्डेज्यूलाई यो भव्य समारोहमा भव्य सम्मान गरिरहेका छौँ। अब यसपछि हामी नेपाल पत्रकार महासंघ साबिक नवलपरासीका संस्थापक अध्यक्ष, संस्थापक सभापति, पत्रकार महासंघ नवलपरासी जिल्ला शाखाका संस्थापक अध्यक्ष, जसले यो जिल्लामा पत्रकार महासंघ अनुरोध गर्दछु र यो बेहोरा म पढेर सुनाउन चाहन्छु। नेपाल पत्रकार महासंघ पूर्वी नवलपरासी सभापति, नेपाल पत्रकार महासंघ नवलपरासी शाखा, पत्रकारिता मार्फत समाजको उन्नति प्रगतिका लागि विगत 33 वर्षदेखि यो पेसामा अविच्छिन्न रूपमा लागिरहनुभएका तपाईँ श्री।
हामीले यहाँ पाएका छौँ। यसका लागि हामी आभारी पनि छौँ र प्रेस युनियन चितवनको तर्फबाट।
चितवन जिल्लाको पार्टी सभापति आउनुहुन्छ।
प्रभावशाली नेता, पार्टीका सहमहामन्त्री आदरणीय डाक्टर प्रकाश महानुभावहरू, नयाँ जिम्मेवारी पनि पाइरहेको छ, भइदिनु भएकोमा धन्यवाद पनि दिन पाउने र सदैव रहने विश्वासका साथ प्रेस युनियनले नयाँ जिम्मेवारी आज ट्याक्कै यहाँ धन्यवाद। के हुने हो, कसो हुने हो, कहाँको कतिखेर के हुन्छ ठेगाना।